पूर्व सांसद रुकमणी चौधरीले विगतमा भएको मानवीय क्षतिको मुद्दालाई उचाल्दै प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डलाई हत्याराको संज्ञा दिएकी छिन्। टिकापुर घटनालाई थारू आन्दोलनलाई समाप्त पार्ने अस्त्रका रूपमा राज्यले लिएको बताउँदै पूर्व सांसद चौधरीले भनिन्, यदि टिकापुर घटनालाई लिएर थारू समुदायलाई प्रभावित पार्ने र हत्यारा बनाइन्छ भने 17,000 मान्छे मार्ने प्रचण्डलाई जेल हाल्नु पर्यो। झापा आन्दोलनको नाममा घाँटी काट्दै हिँड्ने प्रधानमन्त्री ओलीलाई जेल हाल्नु पर्यो। उहाँहरू हो खासमा हत्यारा, हामी कसरी हत्यारा भयौँ? झुटा आरोपहरू लगाएर हामीमाथि जुन कार्य भइरहेका छन् ती सबै गलत छन्। रेशम चौधरीलाई सांसदको पद शपथ ग्रहण गराउन माग गर्दै पूर्व सांसद चौधरीले शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने जनताको कानुनी अधिकार भएको भन्दै निषेधित क्षेत्र घोषणा गरेर सरकारले कानुनको धोजी उडाएको समेत आरोप लगाइन्। उनले भनिन्, नेपालका चौधरी गौतम बुद्धका सन्तति हौँ, हामीलाई हिंसा गर्न आउँदैन, बुद्धको दर्शन र मार्गमा हामी हिँड्ने मानिस हौँ। टिकापुर घटना राज्यले घटाएको हो, त्यो घटना राजनीतिक थियो, राजनीतिक रूपमै त्यसको समाधान खोज्नुपर्छ। सरकारको प्रत्यक्ष निगरानीमा 8वटा प्रतिवेदनहरू तयार पारिएका छन्, ती सार्वजनिक किन गरिएन? हामीले पहिलेदेखि नै भन्दै आएका छौँ, त्यो घटनामा थारूहटका घरहरू जले, ठुलो क्षति भयो, महिलाहरूको अस्मिता लुट्ने काम भयो, त्यसका बारेमा सरकारले किन छानबिन आयोग गठन गरेन? त्यसको लेखाजोखा किन भएन? थारूहट थारूवन संयुक्त सङ्घर्ष समितिले असार 13, 14 र 15 गते जारी गरेको काठमाडौँ घोषणापत्र सार्वजनिक गर्नको लागि शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै पूर्व सांसद चौधरीले यस्तो माग गरेकी हुन्। 2072 भदौ 7 गते कैलाली जिल्लाको टिकापुरमा भएको घटना राजनीतिक भएको जिकिर गर्दै सांसद चौधरीले झुटा मुद्दा लगाएर 26 जनालाई कैदबन्दी गरिएकोमा आपत्ति प्रकट गरेकी छन्।